अनि त्यो
नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। यति बेला मुलुकको अन्तर्राष्ट्रिय क्षेत्रमा अर्थात् अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने, विदेशमा अन्य राष्ट्रसँग नेपालको पहिचान, नेपालको सम्बन्ध जोगाउन बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने राजदूतहरूको विषयमा यति बेला चर्को कुरा उठिराखेको छ। खास गरिकन वर्तमान सरकारले यसभन्दा अगाडिको गठबन्धनले नियुक्त गरेका राजदूतहरूलाई फिर्ता बोलाएर नयाँ राजदूतहरू पठाएपछि यति बेला त्यसको निकै चर्चा र केही आलोचना पनि भइराखेको छ। पछिल्लो समयमा हाम्रालाई भन्दा राम्रालाई छान्नुपर्ने पर्छ भन्ने मान्यता बोकेर आएको पार्टी जो यति बेला चाहिँ सरकारमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टी आफैले पनि राजदूतमा भागबन्डा खोजेको कुरा आएपछि त झन् यसको झनै ठुलो चर्चा भइराखेको अवस्था छ। वास्तवमा राजदूतहरूको नियुक्ति गर्दा यसलाई दलीयकरण र सत्ता परिवर्तन सँगसँगै राजदूतहरूलाई फिर्ता बोलाउने र अर्को लट पठाउने जुन परम्परा बनेको छ, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको खस्कदो कुटनीति र चाहिँ प्रभावलाई कस्तो असर पार्छ त्यो विषयमा कुराकानी गर्नेछौँ। नेपालको कुटनीति क्षेत्रमा लामो समय काम गर्नुभएको, युरोपियन युनियनमा पनि र पछिल्लो समयमा छिमेकी राष्ट्र भारतको पनि राजदूत, भारतका लागि नेपाली राजदूत रहिसक्नुभएका दुर्गेशमान सिंह हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद भाइ।
अब यो राजदूत जसले चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा देशको प्रतिनिधित्व गर्ने हुनुभयो होइन, सम्बन्धित देशमा, उहाँहरूको नियुक्तिको विषयमा चाहिँ जसरी यो चाहिँ भागबन्डा गरिन्छ, जसरी दलीयकरण गरिन्छ, त्यो चर्चा त भइराखेको थियो। यसपालिको अहिलेको गठबन्धन सरकारले पनि फेरि त्यही सिलसिलालाई दोहोऱ्याएको अवस्था छ। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
अब त्यही चाहिँ निरन्तरता भन्दा पनि अझ बढी चाहिँ नाङ्गो रूपमा प्रस्तुत भयो जस्तो मलाई लाग्छ कि त्यो वास्तवमा यसले चाहिँ हाम्रो यो परराष्ट्र मामलामा बाहिरतिर यसको छवि चाहिँ एकदम यसले ड्यामेज चाहिँ गर्छ नै। र दुईवटा एउटा बाहिर त गर्छ नै, अब चाहिँ हामीले भन्दा पनि बढी उनीहरूले बढी रेकर्ड राखेको हुन्छ होइन, अब उनीहरूले रेकर्ड राखेको हुन्छ।
हजुर।
अब उनले पनि अब नयाँ राजदूत आएर केही गर्नु खोजे तापनि कति दिनको निमित्त हो र भन्ने उसका त्यो क्रेडिबिलिटी ग्याप चाहिँ हुन्छ नि, त्यसले निकै यो कुरा चाहिँ प्रश्न यसले उठाउँछ नै। दोस्रो कुरा यसको मलाई त्योभन्दा पनि एउटा म निकै समयदेखि मैले पनि धेरै साथीहरूले भन्दै थिएँ, मैले पनि भनी आएको पनि कुरा हो, यो परराष्ट्र मामलालाई हाम्रो यो इन्टरनल पोलिटिक्स होइन, यो आन्तरिक राजनीतिको फुटबलको रूपमा प्रयोग चाहिँ गर्ने त्यो परिपाटी असाध्यै खराब, यसले घातक पनि हुन्छ भन्छु। त्यो हिसाबबाट यो असाध्यै ड्यामेजिङ कुरा चाहिँ हो। यसले अब नेपालले जे पनि अब विगत 50-60 वर्ष पञ्चायतको टाइममा पनि अब व्यवस्था नराम्रो भए तापनि यो एउटा अन्तर्राष्ट्रिय छवि त यसले राखेको त दुई पचास
कुटनीतिमा एक किसिमको स्थायित्व होइन,
स्थायित्व प्रेजेन्टेबल नेपाल संयुक्त राष्ट्रसङ्घमा होइन, संयुक्त राष्ट्रसङ्घको यो एउटा सेक्युरिटी काउन्सिल, सुरक्षा काउन्सिल पनि मेम्बर पनि दुईपटकको मेम्बर भयो। र नेपालले एउटा असाध्यै एउटा सक्षम रूपबाट यो ब्यालेन्स, खास गरी उत्तर र दक्षिणको बिचमा ब्यालेन्स चाहिँ हामीले पनि गरिराखेको त्यो परिप्रेक्ष्यमा एक हिसाबबाट नेपालको यो परराष्ट्र नीति परिपक्वता झल्कन्थ्यो कि त्यो हाम्रो एउटा स्ट्रेन्थ पनि हो, जसले गर्दाखेरि हामीले कुनै पनि विकासका आयोजनाहरू, पूर्व पश्चिम राजमार्गका गरौँ, अरू विभिन्न आयोजनाहरूमा विभिन्न देशका सहभागिता हामीले चाहिँ प्राप्त गर्न हामीले सफल भएका थियौँ। र यो चाहिँ त्यस्ताको पनि 1960s टाइममा यो असंलग्न राष्ट्रहरूको जुन अभियान थियो त्यसमा नेपालले निकै नै यो अगुवा भूमिका नै एउटा खेल्न चाहिँ समर्थ भएको थियो। त्यो देश सानो भए तापनि नेपालको छवि चाहिँ यो एकदम प्रशंसनीय रहिआएको थियो। अब झन् अहिले यो एउटा व्यवस्था बढी प्रजातन्त्र भएको छ, जन उत्तरदायी सरकार आएको छ। तर यो उत्तरदायी भन्दा पनि गैर उत्तरदायी चाहिँ व्यवहार चाहिँ निकै चाहिँ झल्क्यो। यो ताका त निकै नै चाहिँ नाङ्गै रूपबाट प्रस्तुत चाहिँ भएको चाहिँ देखियो।
एकदमै।
त्यो खराब चाहिँ
जस्तो सर, अब यो राजदूतको नियुक्ति र उहाँहरूलाई चाहिँ सरकार परिवर्तन गर्ने बित्तिकै, अर्थात् राजदूत नेपालमा नियुक्ति गर्दैखेरि पनि सर्टेन चाहिँ पार्टीहरू जो सत्तामा छन् उहाँहरूको चाहिँ कोटा सिस्टम छ यसमा होइन, उहाँको कोटामा यो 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 भन्ने कुरा, यो प्र्याक्टिसले जस्तो तपाईँले भन्नुभयो नि पञ्चायतकालको शासन व्यवस्थामा भलै थुप्रै प्रश्नहरू उठ्थ्यो होला, तर कुटनीति डिप्लोमेसीमा चाहिँ नेपालको एउटा स्थायित्व र प्रेजेन्टेबल पनि अनि त्यसको प्रभाव पनि, इन्फ्लुएन्स पनि काफी राम्रो थियो भन्ने हिसाबले तपाईँले व्याख्या गर्नुभयो। खास गरिकन यो नन अलायन्स मुभमेन्टको कुरा पनि आयो होइन। अब अहिले चाहिँ हामी खास गरिकन बहुदलीय प्रजातन्त्र हुँदाहुँदै अहिले सङ्घीय गणतन्त्र नेपालसम्मको यो जुन एउटा यात्रा छ 30, 32, 31 वर्षको, यो बिचमा चाहिँ हाम्रो परराष्ट्र जुन चाहिँ हाम्रो परराष्ट्र क्षेत्रमा हाम्रो उपस्थिति छ त्यो चाहिँ खस्कनुमा यो राजदूतहरूलाई जसरी परिवर्तन गरिन्छ उहाँहरूलाई पनि थाहा हुँदैन कति बेला हामी चाहिँ फिर्ता बोलाइन्छौँ भन्ने कुरा होइन, त्यसले पनि असर गरे हो।
त्यो मात्र होइन कि अब त्यो यो नियुक्ति गर्ने भागभन्डामा सहभागी हुने दलका तथाकथित नेताहरू नै भनौँ, तथाकथित भन्नु नहुने हो, नेताहरू नै भनौँ, यदि त्यो हो भएको खण्डमा उहाँले पनि आफ्नो मान्छे कहिलेसम्म बस्छ भने त्यो आफ्नै ठेगान छैन। अब हाम्रो संविधानको संरचना यस्तो भएको छ कि कुनै पनि समयमा नै यो सरकार परिवर्तन हुन्छ, तर प्रधानमन्त्री एउटा भए तापनि सरकार दसौँ पटक अब कति 3-4 पटक त अब 2 वर्षमा फेरिसकेको छ भन्दाखेरि अब मेरो मान्छे राखेर कहिलेसम्म बस्छ भने उहाँले पनि अनिश्चित त जाने मान्छेले त अनिश्चित भयो, राष्ट्रलाई त खराब चाहियो, तर पठाउने मान्छेले पनि त मेरो मान्छे यदि त्यस्तो भावनाले प्रेरित भएर गर्नुभएको हो भए त मेरो मान्छे कति बस्छन् भन्ने कुरा अब कति कति अब यो चाहिँ फेरि चाहिँ यो रात अब ठिक छ, यो एउटा चाहिँ अब खास गरी संवेदनशील यो राजधानीहरूमा यो चाहिँ चिन, भारत, अमेरिका, युरोपियन युनियन खास गरी चारवटामा त्यहाँ चाहिँ होइन अब विशेष त्यसमा सरकारको नीति बुझ्ने नीति चाहिँ होइन, यो एउटा
हजुर।
सरकारको नीति निर्देशन राम्रोसँग यो सम्पादन गर्ने त्यस्तो व्यक्ति चाहिन्छ। त्यस्तो व्यक्ति न तत्कालीन समय नभएको हुन्छ, राख्नु चाहिँ ठिक हो चाहिँ, तर चाहिँ एउटा नियुक्ति हुनलाई पनि एउटा प्रक्रियाबाट गएको हुन्छ नि। त्यहाँको यो हाम्रो पार्लियामेन्ट्री यो संसदीय सुनवाईमा हुन्छ, त्यहाँ ग्रिल हुन्छ त्यहाँ होइन।
सुनवाई
अब त्यहाँ एकपटक जुन दिन संसदीय यो सुनवाईमा सबै युनानिमसली यो चाहिँ राजदूत ठिक छ गरौँ भनेर एउटा पार्टीका नेताले गरे, एउटा पार्टीले गरे ता सरकारले गरे तापनि त्यो त अनुमोदन सबै पार्टीको भइसकेको छन्। त्यो त अब चाहिँ जुन दिन चाहिँ त्यो अनुमोदित हुन्छ, जुन दिन त्यो राजदूत जान्छ, त्यो चिज चाहिँ अब मेरो मान्छे होइन, त्यो राजदूतले पनि म चाहिँ ऐजन मान्छेको मान्छे होइन कि म देशको मान्छे हुँ भन्ने त्यो किसिमको भावना हुन्। पठाउने मान्छेले पनि अब आजदेखि मेरो यसले मेरो व्यक्तिगत स्वार्थ भन्ने राष्ट्रको स्वार्थ यसले अवलम्बन गर्न समर्थ छ, राष्ट्रिय स्वार्थ यसले चाहिँ गर्नुपर्छ, गर्छ भन्ने किसिम त्यो किसिमको भावनाले जानुपर्छ मैले हेर्दाखेरि। त्यसकारण यदि यो अब 2-4 महिनामा सरकार फेर्दै गएर राजदूत फेर्दै गएपछि त के संसदीय सुनवाईको खल्तीबाट निकालेर ल एनाउन्स गर्दा
एकदमै एकदमै सर, अब यो अहिलेको प्रक्रिया अहिले देखिराखेको त्यही छ होइन, नयाँ लट राजदूतहरूको नयाँ स्लट तयार भएको छ, चाँडै नै उहाँहरूको होइन यो सुनवाई पछाडि उहाँहरू लाग्नुहुन्छ आफ्नो जिम्मेवारीमा। मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ अब यो प्रक्रियाले निरन्तरता पाउँदै गर्दा यहाँले पाउने अझै पाउने हो भनेदेखि यहाँले भन्नुभयो जस्तो हाम्रो परराष्ट्र हाम्रो कुटनीति त धुलिसातै हुने अवस्था हुने भयो, कसरी यसलाई सुधार्न सकिन्छ सर?
सबभन्दा सुधार्ने भन्ने कुरा के छ भन्दाखेरि अब मैले भने नि यो संसदीय सुनवाईबाट सबै संसदबाट सबै संसदको एउटा युनानिमसली होइन, सामूहिक रूपबाट अनुमोदित भएपछि त्यो राष्ट्रको मान्छे भयो, त्यो कुनै पार्टीको मान्छे होइन।
हजुर।
अब चाहिँ त्यो फेरि चाहिँ राजदूत चाहिँ यो चाहिँ भेज यो राजदूत चाहिँ राजदूत पद बान्ने भने पैसा कमाउने ठाउँ होइन कि त्यो अब त होइन। अब त्यो नर्म्स राख्नुपर्छ, पठाउने मान्छे पनि नर्म्स राख्नु, अनि त्यो पछि राजदूत पनि ढुक्क भएर काम गर्न सक्छ। अनि एउटा राष्ट्रले अनुमोदित गरेको, राष्ट्रले चाहिँ अब देशबाट यहाँ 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 आफ्नो देशबाट जुन प्रतिपादित नीति नियम अब यो चाहिँ स्ट्राटेजीहरू फलो गर्न सक्छन्, in work in spirit and work उसले चाहिँ गर्न सक्छ, त्यो प्रेरित हुन्छ। अब म ढुक्क यहाँ 4 वर्ष बस्छु, 5 वर्ष बस्छु, त्योपछि म एउटा सर्टन चाहिँ कन्ट्रिब्युसन गर्छु भन्ने कुरा, अब कन्ट्रिब्युसन गर्छु भन्ने कुरा चाहिँ कसरी त्यो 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 आउँछ त्यो कुनै पनि राजदूत भएर मान्छेले जुन चाहिँ अब कति महिना बस्छ, आफूलाई बस्ने ठ्यान चाहिँ नभएको मान्छेले के त्यसबाट के त्यो त उता होस्ट कन्ट्रीमा जाँदाखेरि गाई जात्रा नि अब मनमा त कति दिनको निम्ति आएको, कति महिनाको निम्ति आएको भनेर भन्न जानु उनीहरूले चाहिँ त्यो यो त्यसकारण यो किसिमको खेलबाड कुनै पनि हालतमा गर्न हुँदैन। यो किसिमको एक हिसाबले आएको खन खन खनमा राष्ट्र सम्बन्धी पाँचजना
यो खालको चाहिँ चलन प्रचलन कहिलेदेखि चलेको जस्तो लाग्छ हजुरलाई?
यो चलन अब भन्नु यो चलन चाहिँ म तपाईँलाई चाहिँ तपाईँबाट सार्थक प्रश्न गर्नुभयो। यो चलेको त वास्तवमा यो केही अब खास गरी 62-63 पछि जस्तो लाग्छ। अब म यो तपाईँले 1994 भन्दाखेरि 1994 सायद 51 52 सालतिर होला कि, जब मनमोहन सबभन्दा अघिल्लो प्रथम निर्वाचित सरकार नेपाली संस्कारको नेपाली काङ्ग्रेस सरकार चाहिँ को बहिर्गमनपछि चाहिँ एमाले नेता मनमोहन अधिकारी
हजुर।
नेतृत्व गर्नुभएको त्यो यो चाहिँ यो सरकार आयो होइन। मेरो व्यक्तिगत एउटा सानो अनुभव भन्नु, कमसेकम त्यो टाइममा एउटा भ्यालु थियो भने अब चाहिँ म त्योभन्दा पहिला नेपाली काङ्ग्रेसको सरकारको टाइममा म चाहिँ नियुक्ति भएर गएको थिएँ होइन।
एकदमै।
हुन त संसदीय दलको दुनियाँ प्रक्रिया पुर्याएर गएको थिएँ, त्यो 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 अहिले पनि भन्ने एउटा अब त्यो एक्सट्रिम केसमा मैले भन्दैछु।
त्यो त अहिले पनि गर्नुपर्छ।
त्यो गएँ, गएर अब नेपाली सरकारको चाहिँ सरकार त ढल्यो होइन। भएपछि 51 सालमा भएपछि मनमोहन अधिकारीको सरकार आयो।
51 सालमा ढल्यो सर।
आएपछि मैले एउटा के एउटा मनमा अठोट गरेँ, मैले अघिल्लो सरकारले मलाई नियुक्ति गरे हो, तर कमसेकम मेरो नैतिक दायित्व कि मैले I must offer to resign, अब राख्ने सक्ने कमसेकम मार्ग प्रशस्त त मैले गर्नुपर्छ भनेर मैले है मेरो मनमा चाहिँ एउटा लाग्यो।
हजुर।
त्यस कारण मैले एउटा ड्राफ्ट पनि गरेँ। म चाहिँ अघि ब्रसेल्समा राजदूत थिएँ, युरोपियन युनियनमा राजदूत थिएँ, हेड अफ the mission पनि त्यो टाइममा राजदूत थिएँ।
तपाईँ ब्रसल्समै हुनुहुन्थ्यो?
अनि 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 त्यो बखतमा मलाई के मलाई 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 चाहिँ अनि के मनमा अब फाइनल चाहिँ अब सरकारमा प्रेषित गर्न अगाडि चाहिँ मैले गणेश मान्छेलाई फोन गरेँ होइन। अब अरूहरूलाई पनि फोन दुई चारजना यो एउटा जान्ने मान्छेहरूलाई पनि फोन गरेँ मैले। मैले यसै मैले एउटा यो चाहिँ मेरो नैतिकता रूपबाट नैतिकताको आधारमा मैले छोड्ने, I must offer to resign. मैले सरकारले अर्को नयाँ सरकारले चाहेको भने अर्को आउन बाटो होस्, बढी मभन्दा बढी काबिल मान्छे अथवा विश्वास भएको कोही राजदूतले नियुक्ति गर्न चाहिँ गुन्जाइस होस् भन्ने हिसाबबाट भन्दाखेरि अनि चाहिँ मैले गणेश मान्छेले तिमीलाई चाहिँ त्यो छोड्मा के त्यो सङ्केत आएको छ भनेर त्यो जस्तो के छ नि त्यो चाहिँ तिमीले ठाडै राजीनामा गर्ने के के आवश्यक तर you may express your will, त्यो नैतिकतामा चाहिँ भनेर त्यो सल्लाहपछि मैले चाहिँ यहाँ सरकारमा चाहिँ मैले व्यक्तिगत रूपबाट यो I offer to resign भन्दाखेरि पनि यो यो एउटा म छोड्न तयार छु म भन्नेहरू मार्ग प्रशस्त भन्छ नि है, त्यो गर्न मैले एक्सप्रेस गरेँ। त्यो बखतमा माधव नेपाल चाहिँ परराष्ट्र मन्त्री, यो उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, डिफेन्स रक्षा मन्त्री पनि हुनुहुन्थ्यो।
हुँदाखेरि अनि चाहिँ मैले चाहिँ यो मेरो नैतिकता रूपबाट म चाहिँ आउन तयार छु, एउटा केही निर्देशन पाऊँ भनिकन मैले भन्दाखेरि मैले के भने होइन, हामीले यो राम्रो नयाँ सरकारले राम्रो मान्छे चाहिँ सबै नयाँ सरकारले पनि चाहिन्छ नि, तपाईँ चाहिँ राम्रो मान्छे तपाईँले चाहिँ एक्सप्रेस गर्नुभयो ठिक छ, तपाईँको नि त्यो चाहिँ तपाईँको सदाशयता हो, तर नयाँ सरकारले चाहिँ राम्रो मान्छे पनि त चाहिन्छ नि। अब तपाईँ चाहिँ त्यो कन्ट्रोभर्सियल मान्छे होइन, सरकार नीति नबुझ्ने, सरकारको नीति फलो नगर्ने मान्छे होइन, किन गर्नुहुन्छ, तपाईँलाई के आपत्ति छ भने म त झन् मलाई अप्ठ्यारो आपत्ति के हुनु र मैले होइन, त्यहाँ पैसा कमाउनु ठाउँ पैसा कमाउनु गएको होइन म त्यहाँ होइन। अब अनि त्यहाँपछि then होइन त्यो त होइन, त्यो गलत फहमी नहोस्, म चाहिँ मैले खालि I offer मात्र गरेँ, रिजाइन गरेँ होइन, I offer to resign but didn't resign. त्यो पछि होइन, अनि त्यो पछि म चाहिँ I continue गएपछि त्यो पहिले गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस मनमोहन अधिकारी, त्यो पछि चाहिँ
शेरबहादुर।
शेरबहादुर थापा, शेरबहादुर देउपा, त्यसपछि सूर्यबहादुर थापा, त्यसपछि लोकेन्द्रबहादुर चन्द, पाँचवटा सरकार एभ्री टाइम सरकार ढल्दाखेरि I offer to resign, त्यो प्र्याक्टिस चाहिँ मैले निशर्त मैले चाहिँ राखेको थिएँ। I offer म सरकारबाट च्याप गर्न म आउन तयार छु, मलाई के गर्नु होइन, तपाईँ चाहिँ बस्नुपर्छ बस्नुहोस् भनेपछि त्यो किसिमको प्र्याक्टिस चाहिँ पञ्चायतमा मात्र होइन कि पछि पनि त्यो प्र्याक्टिस छ थियो भन्ने मैले भन्न खोजेको होइन। पञ्चायतमा त यो त्यो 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 नीतिगत रूपमा पनि प्र्याक्टिस थियो, पछि पनि त्यो प्र्याक्टिस थियो, मैले आफैले भोगेको कुरा चाहिँ त्यही पाँचवटा सरकार मैले भोगेँ, पाँचवटा सरकार।
त्यो बेलाको अन्डरस्ट्यान्डिङ चाहिँ राम्रो मान्छे अर्थात् जसले गरिराख्नु भएको छ उहाँलाई कन्टिन्यू गराउने।
मैले अलमोस्ट 5 वर्षभन्दा बढी चाहिँ 19 म 5 वर्ष चाहन्छु, 5 वर्ष पुरा चाहिँ हाम्रो कार्यकालपछि 1 वर्ष थप 5 वर्ष म चाहिँ गरेर 5 वर्ष पाँचवटा सरकारको अनुभव, सरकार राजदूतको हैसियतले अनुभव लिएर चाहिँ फर्केको मान्छे भयो। त्यसकारण चाहिँ भन्ने भनौँ न यो वास्तवमा होइन, मैले व्यक्तिगत रूपमा आफूले भोगेको कुरा, आफूले चाहिँ गरेको कुरा चाहिँ यहाँको समक्षमा प्रस्तुत गरेँ।
भनेपछि यहाँलाई लाग्दछ खास गरिकन यो 62-63 पछाडि चाहिँ यो पुरै बिग्रियो, आजको अवस्थातर्फ लाग्यो भन्ने हो?
यो त्यो अब आक्षेप अब भेस्टेड इन्ट्रेस्ट होइन, अब त्यो अब म्यान पावर काम गरेर मान्छेले त्यहाँ म्यान पावरको खाने भएको ठाउँमा चाहिँ कतार साउदी कहाँ कहाँ चाहिँ पठाउने, अब कन्ट्रोभर्सी होइन, कन्ट्रोभर्सी रिकल पनि गर्नु पऱ्यो, अब साह्रो पब्लिक क्रिटिसिजम पनि भयो, त्यो निष्कलङ्क हुनुपर्छ। राजदूत भन्ने चिज चाहिँ पैसा कमाउने ठाउँ हुन्छ, राजदूतबाट पैसा कमाएर कमाउने हो भन्ने ठाउँ त होइन। पैसा कमाउने ठेक्कापट्टा धेरै छ नि, मन्त्रीलाई त ठेक्कापट्टा धेरै धेरै गरेर आन्तरिक रूपमा गरोस् न, तर यसलाई चाहिँ यो भ्रष्टाचार मुक्त चाहिँ गर्नु अत्यन्त आवश्यक छ र मात्र त्यस्तो इम्प्रेसन पनि दिन अत्यन्त आवश्यक छ। किनभने हाम्रो देश हाम्रो सानो भए तापनि स्ट्राटेजिक लोकेसन छ हाम्रो, त्यत्रो ठुलो होइन, एसियाका दुईवटा इकोनोमिक जाइन्ट्सको बिचमा चाहिँ राइजिङ पावरको बिचमा छौँ, यो हाम्रो अर्कै पोलिटिकल भ्याल्यु छ कि हाम्रो।
हजुर।
त्यसकारण त्यो हिसाबबाट हामीले आन्तरिकबाट हाम्रो अर्थतन्त्र कमजोर छ, सानो छ, तर हाम्रो स्ट्राटेजिक हिसाबबाट हामीले हाम्रो आफ्नो कन्ट्रीको साइज, आफ्नो देशको साइजभन्दा पनि ठुलो हामीले चाहिँ आवरण हामीले नेपालले पाएको छ। त्यसलाई अछिउनुहरूबाट हामीलाई अब यो चाहिँ भएपछि अब यहाँको परराष्ट्र मामला सबै किनेर पाइन्छ भन्ने किसिमको इम्प्रेसन ल्याएपछि हेर्नु त के हुन्छ यहाँ चाहिँ नेपालमा।
एकदम सर, जस्तो अब यो राजदूत नियुक्तिको प्रक्रियामा अहिले धेरै अलिक ज्यादा बदनाम भएको चाहिँ तपाईँको यो राजनीतिक नियुक्तिका, दलीय नियुक्तिका करियर राजदूतहरूमा त्यो अलिक, किनभने उहाँहरूको सर्टेन प्रक्रियाले गर्दाखेरि त्यो अलिकति कम जस्तो कि देखिन्छ। राजदूत नियुक्ति गर्ने यो जुन प्रक्रिया छ नि हाम्रोमा दलीय अनि चाहिँ करियर, यो चाहिँ कस्तो छ? यसमा पनि सुधार गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई अर्थात् के?
अब हेर्नुहोस् न, मैले हाम्रो भन्नुमा राम्रो मान्छे अब करियर डेभलपमेन्ट सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन। त्यहाँ पनि स्टार होइन, अब यो एकदम जो जसले करियर डिप्लोमेटहरू पनि थिए, त्यसो त भाग्नुपर्ने करियर डिप्लोमेटहरू पनि थिए, तर सबैले एउटै पानामा राख्नु चाहिँ मेरो विचारमा त्यो सान्दर्भिक हुँदैन। तर चाहिँ सरकारले होइन हाम्रो सरकार समय समयमा एउटा बढी आफूले चाहिँ यो एउटा नीतिको परिवर्तन, नीतिले बुझ्ने मान्छे अझ चाहिँ विभिन्न अनुभव, प्राज्ञिक अनुभव बढी भएको मान्छेको खाँचो हुनसक्छ। त्यो टाइममा सरकारले चाहिँ नियुक्ति गर्ने हो पोलिटिकल अपोइन्टमेन्ट भन्ने कुरा, त्यो फ्लेक्सिबिलिटी त चाहिन्छ। अब त्यो सबै इन the box सबै चाहिँ त्यो अब स्क्वायर वान फेरि सबै चाहिँ एउटै रङ राखेपछि करियर डेभलपमेन्ट भयो भने त्यो पनि फङ्सनल हुँदैन।
करियर।
यो चाहिँ फ्लेक्सिबिलिटी चाहिन्छ। तर साँच्चैकै सरकारले त्यो फ्लेक्सिबिलिटीले के छ भने त्यसले पाउनुपर्छ। त्यसको चाहिँ जाँच संसदीय सुनवाईमा हुन्छ। त्यो जति ग्रिल पर्ने ग्रिल गरेपछि त्योमा निष्कलङ्कित भएर निस्केपछि त्यस्तो मान्छेलाई चाहिँ है होइन अब सबैले हाम्रो मान्छे भनेर चाहिँ ठान्नुपर्छ। त्यो राजदूतलाई त्यो आफ्नो मान्छे लगेर त्यसमा निज स्वार्थ चाहिँ म कुम्ल्याउँछु भन्ने त्यो धारणा अनि कुम्ल्याउने मान्छेले त देश मैले अघि नै भने नि अब ठेक्कापट्टामा कैयौँ होला, एउटा मन्त्रालय अरबौँ खरबौँ भएको ठाउँमा केही त त्यसमा मलाई भन्नु चाहिँ केही छैन।
हजुर।
तर यो असाध्यै यो कलङ्कित चाहिँ पार्ने यो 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 प्रथालाई एकदम इमिडिएटली स्टप हुनुपर्छ। र अहिले पनि गाई जात्रा भन्ने प्रधानमन्त्री जाने एक दिन अगाडि त्यहाँ भारतमा राजदूत चाहिँ बरु 2 दिन वर्ष गए अब एउटा हुँदा हुँदा निरीह यो यसो हेर्दाखेरि हाम्रो बाहिरबाट प्रधानमन्त्रीले मनले त खोजा त होइन, कस्तो निरीहको अवस्था उहाँको देखियो नि नैतिक रूपबाट अरू राजनीतिक प्रेसरबाट चापबाट कति निरीह देखिनु भयो भन्ने पनि देखिन्छ नि। तर मलाई के लाग्छ, नेपालको प्रधानमन्त्री जहिले पनि सबै आस्थाको केन्द्र हुनुपर्छ। जसरी आए तापनि एकचोटि प्रधानमन्त्री भएपछि हामीले देशले पाउने प्रधानमन्त्रीले सबै देश हाँक्न सकोस् न होइन, जसको दुईवटा बोलीमा सबैले नेपाली मात्र होइन विदेशीहरूले, विदेशी राष्ट्र प्रमुखहरूले, विदेशी यो परराष्ट्र मन्त्रालयहरूले सबैले फेस भ्यालुमा यसलाई रेकग्नाइज गर्न सकोस् न, त्यो चाहिँ सफल छ। त्यस्तो गर्न सकेको खण्डमा नेपालको परराष्ट्रमा हामी परराष्ट्र नीति बलियो भएको खण्डमा नेपालले धेरै ठुलो चाहिँ यो चाहिँ फाइदा लिन सम्भव छ।
सर, हाम्रा डिप्लोमेटहरूले हिजोको दिनमा अन्तर्राष्ट्रिय मञ्चहरूमा देशहरूसँग, शक्तिशाली देशहरूसँग जुन किसिमको कुटनीति कायम गरे, जुन चाहिँ कुटनीतिक सफलता हासिल गर्न सफल भए, यदुनाथ खनालदेखि लिएर भेषबहादुर थापासम्मको चाहिँ जुन एउटा लिगेसी छ, त्यसमा हामी पछिल्लो समयमा किन चुकिराखेका छौँ? के लाग्छ, त्यस्ता डिप्लोमेटहरू अब हामीले जन्माउन सक्दैनौँ?
अब त्यो अब नाङ्गो रूपबाट यो चाहिँ यो निज स्वार्थलाई नाङ्गो रूपबाट चाहिँ लाग्न थालेपछि अब त्यस्तो त्यस्तो राम्रो मान्छेहरू पनि पन्छिनु खोज्छन् होला। के के यो यतिको कमाएको आफ्नो इज्जत त्यो चाहिँ नाथे त्यो एक वर्ष राजदूत पदमा किन म बेचिनु भन्ने त्यो भावना पनि हुनसक्छ के पछि गएर। त्यसकारण त्यो यसलाई निष्कलङ्कित चाहिँ गर्नु अत्यन्त आवश्यक छ। यसलाई म अघि नै भने नि हाम्रो मान्छे होइन राम्रो मान्छेलाई राम्रो मान्छे भन्ने एकपल्ट संसदबाट अनुमोदित भएपछि राम्रो मान्छे भन्ने हामीले ठान्नुपर्छ कि त्यसमा चाहिँ गर्दै नगर्नु होइन, गरेपछि
होइन, अनुमोदित त हुने नै भए, किनभनेदेखि संसदमा अब त्यही खालको गणित पनि होला, तर फेरि अब उहाँहरूले कार्यकाल त पाउनु भएन नि त। उहाँहरूको जुन राजदूतको सामान्य कार्यकाल 3 वर्ष 4 वर्षको जुन कार्यकाल हो त्यो।
त्यो त अनर गर्नुपर्छ। किनभने संसदले अब एकपटक चाहिँ कुनै पनि अब व्यक्तिको अगुवाईमा त्यो नियुक्ति भए तापनि संसदबाट अनुमोदित भएर गइसकेपछि चाहिँ त्यो संसदले पनि त्यसको ओनरसिप लिनुपर्छ। ल संसदले पनि सोध्नुपर्छ किन किन 4 वर्ष हुँदा किन त्यसले निकाल्यो, संसदले पनि आँट गर्नुपर्छ त्यो कुरा होइन। त्यो हाम्रो सांसदहरू हात उठाउनुमा मात्र नेताको कुरामा हात उठाउनु मात्र गएका होइन, जनताको भावना पनि त त्यहाँ प्रस्फुटित गर्न अत्यन्त आवश्यक छ।
जस्तो राजदूत हुनको लागि जुन योग्यता, जुन कूटनीतिक दक्षता, जुन चाहिँ एउटा परराष्ट्र ज्ञानको आवश्यकता पर्दछ, अहिलेको यो राजदूत बनाउने परिपाटीले त त्यसलाई पुरै च्यालेन्ज गरे जस्तो देखियो होइन?
एक ध्वस्तै पार्थ्यो। म त त्यो अलि शब्द बढी होला त ध्वस्तै भएको छ, त्यो ध्वस्तै भएको छ।
दोस्तै राजदूत हुन कुनै क्राइटेरिया चाहिएन, दलको चाहिँ प्यारो, दलको नीतिको।
किनभने अब भोलि अब म त दुईपटक राजदूत, भोलि अहिले पनि प्रधानमन्त्री हात जोडेर ल तपाईँ राजदूत हुनु पऱ्यो, म दुईपटक सोच्नुपर्ने अवस्था आइसक्यो। के को निमित्त जाने त? फेरि चाहिँ प्रधानमन्त्रीको आफ्नै कार्यकाल कति ठ्यान छैन, कसको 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 कुरा सुन्ने होइन? त्यो कुरा सर्टने मान्छे गएपछि यो होइन पैसा कमाउनु, सब पैसा कमाउनु त जाँदैन नि। त्यहाँ जाँदाखेरि एउटा सर्टन राष्ट्रले अङ्गीकार गरेको नीति, परराष्ट्र मामलाका नीतिका कुराहरू, राष्ट्रिय स्वार्थका कुराहरू अगाडि बढाउने एउटा कन्सेप्ट लिएर गएको हुन्छ। त्यसलाई चाहिँ गर्ने 3-4 वर्ष त लाग्छ नि। You should give यदि गर्नु नसकेपछि, त्यस्तो गर्नु नसकेपछि पेनाल्टी पर 6 महिनामा रिकल गरे तापनि केही फरक छैन। तर त्यो किसिममा काबिल मान्छेले गर्नु दिनुपर्छ नि।
एकदमै। सर चाहिँ भारतमा पनि नेपालका लागि, भारतका लागि नेपालको राजदूतका रूपमा रहनुभयो। भारत त्यतिकै पनि नेपालको राजनीतिमा हाबी हुन्छ भन्ने एउटा मान्यता छ, के हदसम्म त्यो अनुभव पनि गर्न पाइन्छ? भारतको सरकारमा अहिले नरेन्द्र मोदी तेस्रो कालका लागि आएका छन्। यहाँले उठाउनुभयो जसरी चाहिँ मोदीजीको शपथभन्दा अगाडि नै नेपालले चाहिँ यो अहिलेको राजदूत फिर्तामा भारतका राजदूत पनि पर्नु भएको थियो। मोदीजीको अब यो तेस्रो सत्तारोहण चाहिँ खास गरिकन बीजेपी आफ्नै क्लियर मेजोरिटी नभएको अवस्था होइन, एक किसिमको गठबन्धन र विपक्षी गठबन्धन पनि त्यति कमजोर नभएको अहिलेको अवस्थामा मोदीको यो कार्यकालमा, यो तेस्रो कार्यकालमा नेपाल भारत सम्बन्धको आयाम चाहिँ कस्तो देख्नुहुन्छ यो?
एउटा कुरा स्पष्ट कुरा हामीले धारणा राख्नुपर्ने, बुझ्नुपर्ने के छ भन्दाखेरि भारतको त्यहाँ चाहिँ सरकार परिवर्तन हुने सारा त्यो सारा यो राजदूत चेन्ज हुने, नीति चेन्ज हुने त्यस्तो कुरा हुँदैन। त्यो कुरा हामीले त्यो कुरा होइन। अब चाहिँ मोदी आउनु भएपछि उहाँले चाहिँ नेबरहुड फर्स्ट पोलिसी, त्यो अर्को मोदीको ठाउँमा अरू चाहिँ अरू रामबहादुर आए तापनि त्यही चाहिँ दृष्टिकोण त्यही हुन्छ। त्यो मोदी चाहिँ अहिलेको अर्को अरू चाहिँ अरूकै हैसियतमा प्रधानमन्त्री भए तापनि त्यस्तो ड्रास्टिक चेन्ज चाहिँ, किनभने चेन्ज चाहिँ हामीले एक्सपेक्ट गर्नु हुँदैन, सान्दर्भिक जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि एउटा राष्ट्र दुईवटा कुरा हुन्छ, एउटा राष्ट्रिय स्वार्थ, एउटा राष्ट्र सुरक्षा होइन। भोलि चाहिँ राष्ट्र सुरक्षाको कुरामा त त्यहाँ मतकी छ नि, त्यहाँ यहाँ अब तपाईँले मैले अझ एउटा इक्जाम्पल दियो। म राजदूत भएर जाँदाखेरि मैले केही पटक निकै पटक भारतका प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, उहाँ मेरो गुरु हुनुभएको हुनाले एक्सेस थियो, मैले मौका पाएको थिएँ। उहाँसँग भेट्दाखेरि चाहिँ होइन, उहाँसँग भेट्दाखेरि जो मान्छेले नोट टिपेर राखेको छ त्यसको भोलिपल्ट त्यहाँको लिडर अफ the opposition, त्यहाँ अपोजिसनको लिडर एलके अडवाणी हुनुहुन्थ्यो, उहाँको घरमा गएर अरू कुरा जाँदै त्यही मान्छेले नोट लिइराखेको मैले पाएँ। भन्दाखेरि ट्रान्सपरेन्सी छ नि त्यहाँ होइन। त्यहाँको चाहिँ त्यहाँ सरकारको प्रमुख र यो चाहिँ अपोजिसन पार्टीको प्रमुखको चाहिँ राष्ट्र स्वार्थको विषयमा एउटै धारणा सबै त्यस्तो कम्युनिकेसन हुँदो रहेछ भन्दाखेरि यहाँ हाम्रो जस्तो चाहिँ अन्डर the table कोठाभित्र परराष्ट्र मामला यो कन्डक्ट गर्ने चाहिँ परिपाटी छैन उनीहरूको चाहिँ। स्वार्थ, राष्ट्र स्वार्थमा they are very, भोलि जुनसुकै सरकार आए तापनि केही मार्जिनल चेन्ज त होला होइन, स्टाइलमा चेन्ज होला, तर इन टर्म्स इन कन्टेन्ट त्यति म चेन्ज चाहिँ हुने देख्दिनँ। दोस्रो कुरा अब राष्ट्र सुरक्षाको कुरा त भइहाल्यो नि। अब राष्ट्र स्वार्थका कुरा पनि अहिले भनौँ न, अहिले यो चाहिँ इन्डियामा होइन, अब जुन चाहिँ नयाँ जुन मनमोहन सिंहै प्रधानमन्त्री भएर आएपछि नयाँ आर्थिक नीति उहाँले अप्नाउनु भयो नि, त्यो त कन्टिन्यू भएको छ नि।
हजुर।
इरेस्पेक्टिभ हो त्यहाँ बीजेपी होस् काङ्ग्रेस होस् जसकै मिलिजुली सरकार भए तापनि त्यो नीति त गइराखेको छ नि। त्यो परीक्षामा व्यक्तिले फरक पर्दैन कि, व्यक्तिलाई सानो स्टाइल अब केही 5, 10, 10, 15% फरक पर्ला, तर सब्सटान्सियल के चाहिँ त्यहाँ फरक चाहिँ पर्ने चाहिँ म चाहिँ औचित्य पनि देख्दिनँ होला जस्तो पनि लाग्दैन मलाई चाहिँ। त्यसकारण हामीले त्यो कारण त्यही कारण म भन्छु हाम्रो चाहिँ यो परराष्ट्र नीतिको अवलम्बनमा हाम्रो राष्ट्रिय एउटा कन्सेन्सस चाहिँ आवश्यक छ। त्यो बुझ्नुपर्छ हामीले चाहिँ, हाम्रो सांसद हाम्रो नेताहरूले पढ्नुपर्छ, बुझ्नुपर्छ, विज्ञहरूसँग सक्नुपर्छ। अब चाहिँ धेरै वर्ष जेल धेरै धेरै वर्ष जेलमा बस्ने म सबै म बुझ्छु भन्ने कुरो त हुँदैन, त्यो कुरा होइन।
एकदमै सरले असाध्यै सान्दर्भिक कुरा उठाउनु भयो। पक्कै पनि अहिलेको जुन प्रचलन छ, जुन तरिका अपनाएर हामी राजदूतहरू मुलुकको चाहिँ एउटा भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधि गर्ने प्रतिनिधित्व पात्रहरूका रूपमा छान्ने गर्दछौँ, त्यो चाहिँ ठिक छैन र अहिलेको अवस्थामै जाने भने नेपालको कुटनीति यहाँले भन्नुभयो लगभग ध्वस्त हुने अवस्थातर्फै जाला। समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद दिन्छु हजुरलाई।
धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर दुर्गेशमान सिंह। यो सँगै अहिलेको एबीसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।